झापाको कमल गाउँपालिका वार्ड नम्बर 2 नयाँ बस्तीका बाढी पीडितहरूको अझै पुनर्स्थापना हुन नसक्दा भुइँमा ओछ्यान लगाएर सुत्न बाध्य रहेका छन्। नयाँ बस्ती क्षेत्रका 12 घर परिवारहरू अझै पनि घर अभावका कारण प्लास्टिक, बाँस र टिनले बारेको छाप्रामा कतिपय भुइँमा ओछ्यान लगाएर सुत्न बाध्य हुनु परेको हो। छाप्रामा कष्टकर जीवन बिताउन बाध्य बाढी पीडितहरूलाई केही संस्थाहरूले सहयोग गरे पनि अझै आर्थिक अभावका कारण घर निर्माण हुन नसकेको स्थानीय बासिन्दा यज्ञ भुजेलले बताउनुभयो।
त्यसको लागि चाहिँ 1 लाख रुपियाँ लुथरनकै हो। अरू भनेको अब गाउँपालिकाले अस्ति भर्खर 25,000 रुपियाँ चाहिँ दिनुभएको छ। अरू चाहिँ त्यस्तो केही छैन, अरू संस्थाहरू छैन। त्यतिले नै अब यति निर्माण भयो। अझै पनि अब त्यस्तै आशामै छौँ, यहाँ सबै मजदुर होइन।
अर्का स्थानीय रत्नमाया सुब्बाका अनुसार 12 घर परिवारको घर बगाएपछि केही संस्था तथा गाउँपालिकाले सहयोग गरेको रकमले मात्र घर बनाउन नसकेको बताइएको छ।
खै अब यो कारण त के भन्नु, अब यस्तै खर्चकै कमले त होला नि। अब संस्थाहरूले पनि गर्ने सहयोगहरू गरिराख्नु भएको छ, अब अझै पुगिरहेको छैन।
खोलाले बगाएको क्षेत्रमा 8 लाख रुपियाँको बजेटमा माटोले पुरेर बस्ती बनाउन योग्य बनाउन गाउँपालिकाले सहयोग गरेको सोही वाडाका वाडाध्यक्ष तारा नेउपानेले जानकारी दिनुभयो। बाढी पीडितलाई घर तथा चर्पी निर्माणका लागि विश्व लुथरन फेडरेसन मार्फत लुथरन सामुदायिक कल्याण समाजले प्रति परिवार 23,000 नगद, 75,000 लगानीमा उच्च धारा निर्माण र खोला कटान रोक्न 1 लाख रुपियाँको बजेटमा बोराको बाँध निर्माणमा सहयोग गरेको लुथरन सामुदायिक कल्याण समाजका कार्यक्रम अधिकृत गणेश मुरुङले बताउनुभयो।
झापाको कुरा गर्नुपर्दाखेरि लुथरन सामुदायिक कल्याण समाजले चाहिँ लुथरन विश्व फेडरेसनको आर्थिक तथा प्राविधिक सहयोगमा कमल गाउँपालिकाको यसै सुकुम्बासी भन्छ यसलाई होइन, नयाँ बस्ती सुकुम्बासी, त्यसै गरी ढ्याङ्ग्री र सरङपाडा एरियामा भनौँ 48 परिवारलाई टहरा मर्मत तथा चर्पी मर्मतको लागि, अनि त्यसै गरी 5वटा स्थानहरूमा चाहिँ कृषि सडकहरू निर्माण गर्ने कार्यक्रमहरूदेखि लिएर भत्केका कलभर्टहरू निर्माण गर्ने कार्यक्रमहरू र सँगसँगै 78वटा भनौँ बच्चाहरू चाहिँ जसको चाहिँ किताब कापीहरू बगाइएको थियो, स्कुल ब्यागहरू बगाइएको थियो, उहाँहरूलाई किताब कापी तथा स्कुल ब्यागहरू वितरण गर्ने कार्यक्रमहरू।
कमल गाउँपालिका अन्य क्षेत्रका बाढी पीडितहरू पुनर्स्थापित भई आफ्नो घरमा बसिसकेको अवस्थामा उनीहरू भने भुइँमा ओछ्यान लगाएर सुत्न बाध्य हुनु परेको छ। घर निर्माणका लागि क्रिस्चियन सोसाइटीले समेत ब्लक लगायतका निर्माण सामग्री सहयोग गरेको छ। सबैतिरको सहयोग जुट्दा पनि अझै घरको चर र पिलर मात्र उठाइएको छ। निर्माणाधीन घर कहिले बन्ला र बसौँला भनेर आर्थिक अभावमा रहेका नयाँ बस्तीका बासिन्दालाई पुनर्स्थापना गराउन सहयोगी संस्था तथा गाउँपालिकाले थप सहयोग गर्नुपर्ने स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। ग्लोबल पोस्ट इन्फो.us का लागि डिकेश लामा, नयाँ बस्ती, झापा, नेपाल।